प्राकृतिक रूपमा सुन्दर, प्रचुर जैविक विविधता, विश्वकै अग्लो शिखर सगरमाथा, शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी एवं सांस्कृतिक, धार्मिक तथा पुरातात्विक सम्पदाका हिसाबले विश्वमा नै नेपालको गरिमा उच्च छ। हिमाल, पहाड र तराईले सजिएको देश, भिन्न रीतिरिवाज, भिन्न परिवेश, ठाउँ सुहाउँदो संस्कार र सोही अनुसारको संस्कृति, विभिन्न ताल तलैया, मठ मन्दिर र प्राकृतिक सम्पदाले भरिपूर्ण भएका कारण हाम्रो देश नेपाल पर्यटनको हिसाबले पनि विश्वमै प्रख्यात रहेको छ। देशमा सङ्घीयता लागू भएपछि गठन भएका मुलुकभरिका 753 स्थानीय तहहरूमध्ये कतिपयले आफ्नो नगरलाई विकासको हिसाबले अग्रपंक्तिमा उभ्याएका छन् भने कतिपय स्थानीय तहहरूले विकासको जग बसालिसकेका छन्। यसै मध्येको विकासको पथमा अगाडि उभिएको एक स्थानीय तह हो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका। आजको यस श्रृङ्खला रौतामाई गाउँपालिकाको विकासमा केन्द्रित हुनेछ। उदयपुर जिल्लामा रहेका 8वटा स्थानीय तहहरूमध्ये जिल्लाको मध्य उत्तरी भागमा अवस्थित एउटा स्थानीय तह हो रौतामाई गाउँपालिका। विक्रम सम्वत 2073 सालमा साबिकका पोखरी, रौता, आँपटार, भट्टलाफा गाउँ र नामेटार गाउँ विकास समिति मिलेर यस गाउँपालिका बनेको हो। यस गाउँपालिकाको समग्र विकासबारे गाउँपालिकाका अध्यक्ष गजेन्द्र बहादुर खड्का यसो भन्नुहुन्छ।
पहिलो ताली सबै कुरा गर्नलाई चाहिँ यातायातकै चाहिँ एकदम अति आवश्यक हुने भएको हुनाले हामीले यातायातकै बारेमा चाहिँ कुरा गरेर हामीले यो गाउँपालिकाको पहिलो गाउँसभाबाट हामीले चाहिँ नि बाटो वर्षको रूपमा चाहिँ हामीले चाहिँ यसलाई सुरु गर्ने भयौँ। अनि हामीले साथै अहिलेको ढाँचामा भनौँ सबभन्दा महत्त्वपूर्ण कामहरू जिम्मेवारी वडा कार्यपालिकाको हुने भएको र 35वटा कामहरू वडा कार्यपालिकाले गर्नुपर्ने र भोलि वडा आउँदै ती सबै संस्थाहरू उनीहरू कागजातहरू लिनुपर्ने भएको हुनाले हामी वडा कार्यालयलाई पनि व्यवस्थित गर्दै बनाउँदै लाने हामीले सुरुवात गऱ्यौँ। पहिलो वर्षमा। पहिलो वर्ष हामीले गाउँपालिकाको पनि सभाहलको रूपबाट गएर 5वटा भौतिक पूर्वाधार, अनि त्यसपछि हामीले कर्मचारीको खोजीहरू, त्यसपछि हामीले तपाईँको के अरे अन्य आवश्यकताहरूलाई पहिचान गर्दै गयौँ। र हामीले के गर्यौँ, गाउँपालिका केन्द्र आउने धुले बाटाहरू, वडाबाट आउने नाकाहरूलाई हामीले सम्पूर्ण जोड्ने कुरा गऱ्यौँ र हामी जोड्न सफल भयौँ। त्यसपछि अब हामीले त्यो मात्र भएर भएन, अब किनभने नेट इन्टरनेटको जमाना भएको हुनाले नेट इन्टरनेट चल्नको लागि पनि विद्युतीकरण चाहिने, अनि विद्युतीकरणपट्टि हामीले सुरु गऱ्यौँ। विद्युतीकरण गर्दा हामीले एकदेखि हाम्रो एउटा वार्ड 7 नम्बर वार्डमा मात्रै विद्युतीकरण थियो, 8वटा वार्डमध्येमा हाम्रो जम्मा 204.08 हेक्टर र तपाईँको 8वटा वार्डहरू भएको छ। अनि हामीले त्यसपछि विद्युतीकरण लाएर हाम्रो अहिले 1देखि 8सम्म हाम्रो चाहिँ तपाईँको सबै विद्युतीकरण वडा कार्यालयमा पुगिसकेको छ, इन्टरनेटहरू पुगेको छ र हाम्रा 1देखि 8सम्म वडा कार्यालयहरू सबै पक्का छन्। अब आधा जति दुई तले भइसकेका छन्। अनि हामीले संवैधानिक रूपमा सुरक्षित गरेको स्वास्थ्य पनि चाहिन्छ भनेर हामीले स्वास्थ्य क्षेत्रमा पनि हाम्रा जम्मा 11वटा स्वास्थ्य इकाइहरू छन्। एउटा सहरी स्वास्थ्य इकाइ शुद्ध गर्दा र स्वास्थ्य चौकी गर्दा त्यहाँ सबैमा हामीले सकभर एक एकवटा पक्का घर।
पूर्वाधार विकासको अलावा क्षमता विकासका लागि समेत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ यस रौतामाई गाउँपालिकाले। गाउँपालिकाका उपाध्यक्षको नेतृत्वमा रहेको अनुगमन टोलीले विकास निर्माणको कार्यको सूक्ष्म अध्ययन गर्दै आएको छ। विकास निर्माणको कामलाई गुणस्तरीय बनाउन यस गाउँपालिकाले प्रत्येक योजनाहरूको 3 पटक अनुगमन गर्दै आएको छ। यस गाउँपालिकालाई समृद्ध तुल्याउन जनप्रतिनिधिहरू कटिबद्ध भएर लागेका छन्।
अनुगमन समितिले चाहिँ कसरी काम गरिरहेछ भने जब हाम्रो गाउँसभा सकिन्छ हैन, जब योजनाहरू चाहिँ अब सुरु गर्ने भनेर अख्तियारी पठाइन्छ, त्यस पछाडि कसरी गरिन्छ भने सकेसम्म सकेसम्म हामीले सबै योजनाहरूको पहिलो चरणमै कस्तो अवस्था छ भनेर पहिला अनुगमन गर्छौँ, त्यस पछाडि काम हुँदै गर्दा अनुगमन गर्छौँ र काम सकिएपछि अनुगमन गर्छौँ। हाम्रो सबै टिमले र प्राविधिकज्यूहरूले चाहिँ अब उहाँहरू बिना त त्यो काम हुने नै कुरा भएन होइन। त्यस कारणले उहाँहरूले चाहिँ प्रत्येक वडा वडामा हुनुहुन्छ। प्रत्येक वडा वडाको प्राविधिकहरूले सबै काममा त्यहीँ बसेर नै सबै योजना सम्पन्न हुन्जेलसम्म काम गर्नुहुन्छ, हेर्नुहुन्छ। र यहाँबाट पनि गाउँपालिकाबाट पनि इन्जिनियर सर, त्यस्तै गरेर हाम्रो प्रमुख प्रशासनिक सर, म, लेखा सर, हाम्रो अनुगमन समिति, अनि फेरि लास्टमा पनि गएर अन्तिममा पनि त्यो कार्यक्रम सकिसकेपछि योजनाहरू सम्पन्न भइसकेपछि अनि गएर हामी अनुगमन गर्छौँ। र अनुगमनको चाहिँ दुईवटा पाटो, एउटा उपभोक्ता मार्फत हुने योजना र अर्को चाहिँ ठेक्का मार्फत हुने योजना। हामीले चाहिँ दुईटै पाटोलाई अनुगमन गर्छौँ।
नेपालको संविधानद्वारा स्थानीय तहमा प्रत्यायोजित गरेका अधिकारहरूलाई यसका सबै वडाहरूमा पुर्याउँदै नगरवासीलाई सहज, सरल, सुविधाजनक र पारदर्शी ढङ्गबाट सेवा प्रवाह गर्दै जनमुखी सेवाको अनुभूति गराउँदै आएको छ यस गाउँपालिकाले। सेवाग्राहीहरूलाई समयमै सेवा प्रदान गर्न तथा गाउँपालिकाको प्रशासनलाई अनुशासित र मर्यादित बनाउन यो गाउँपालिका प्रयत्नशील रहेको छ। उपलब्ध स्रोत र साधनको प्रभावकारी तथा वैज्ञानिक व्यवस्थापन गर्दै सेवाहरूको भरपर्दो सुनिश्चितता प्रदान गर्दै अगाडि बढेको छ यस रौतामाई गाउँपालिका। यस गाउँपालिकाभित्र निर्माणाधीन योजनाहरूको अवस्था पनि उत्साहजनक रहेको छ।
रौतामाई गाउँपालिकाका समग्र सेवाग्राहीहरूलाई म के चाहिँ एस्योर गराउन चाहन्छु भने 6 महिनाभित्रमा रौतामाई गाउँपालिकाको प्रशासनिक सुधार चाहिँ म यो गरेर देखाइन्छु। यो चाहिँ मेरो वचन भयो। म रौतामाई गाउँपालिका चाहिँ प्रशासनिक हिसाबले चेन्ज भयो भनेर तपाईँलाई थाहा हुनेवाला छ। सेकेन्ड फेजमा भनेको initiation, first phase initiation, second phase भनेको चाहिँ रियाक्सन। त्यसमा चाहिँ त्यसको यो अबको 3 महिनाभित्रमा चाहिँ आठवटा पालिका, आठवटा वडाले अब चाहिँ रौतामाई गाउँपालिकाको प्रशासन पहिलेको भन्दा सुदृढ भएछ है भनेर महसुस हुने गरी हामी त्यो चेन्ज ल्याउनेवाला छौँ। र 1.5 वर्षभित्रमा उदयपुर जिल्लाको सबैभन्दा अनुशासित कर्मचारी प्रशासन चाहिँ कहाँ छ भन्दाखेरि रौतामाई गाउँपालिकाको भनेर त्यो एउटा गर्व गर्न लायकको त्यो एउटा हामी चेन्ज ल्याउँछौँ भनेर त्यो हामीले योजना बनाएरै हामी गएका छौँ।
यस गाउँपालिकाका आठैवटा वडाहरूले समग्र पूर्वाधार विकासलाई योजनाबद्ध र व्यवस्थित गर्न तथा गाउँपालिकाको भौतिक विकासलाई उचित ढाँचा दिएर योजना तथा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। प्रत्येक वडामा विभिन्न विकास निर्माणका कामहरू भएका छन्। रौतामाई गाउँपालिकाको वडा नम्बर 1 मा पनि विभिन्न विकास निर्माणका कामहरू भएका छन्। रौतामाई गाउँपालिकाको वडा नम्बर 1 सबैभन्दा अग्लो स्थानमा रहेको छ। यस वडामा मुख्य गरी सडक, विद्युत, स्वास्थ्य, शिक्षा जस्ता क्षेत्रमा प्रगति भएको देखिन्छ।
अब पहिलो चरणमा चाहिँ हाम्रो शिक्षा, स्वास्थ्य, खानेपानी हैन, यी कुराहरूलाई हामीले मध्यनजर गर्दै अब यो वडाले प्राप्ति गरेका कुराहरू, पहिलो कुरा हामीले चाहिने पूर्वाधार विकासको कुरा गरेँ मैले। पूर्वाधार विकासमा हामीले सडक बनाउने काममा सबभन्दा ठुलो लगानी चाहिँ हामीले त्यहाँ खर्च गऱ्यौँ। अब त्यसमध्ये पनि हामीले प्रमुख योजनाहरू छन्। अब हामीले एउटा चाहिँ भुट्टारबाट नौले हुँदै अनि नामेटार हुँदै तिनतले हुँदै डहरसम्मको एउटा एकदम चाहिने विकट भूगोल भिर चट्टान काटेर अहिलेसम्म हामीले 5 वर्षको बिचमा हामीले त्यहाँ गाउँपालिका, त्यस पछाडि केही चाहिँ प्रदेश सरकारबाट पनि हामीलाई प्राप्त भएको थियो र वडा, यो तिनटै स्थानबाट गर्दाखेरि हामीले त्यहाँ चाहिँ 5 वर्षको बिचमा 1 करोड 38 लाख रुपियाँ हामीले त्यहाँ खर्च गरेर त्यो बाटो जोडेर त्यहाँ सञ्चालनमा ल्याउन सफल भयौँ।
रौतामाई गाउँपालिकाको वडा नम्बर 2 भुट्टार बजार गाउँपालिकाको केन्द्र पनि हो। यस वडालाई व्यवस्थित बनाउन गाउँपालिका लागि परेको छ। यस वडाका सबै क्षेत्रमा शैक्षिक सुधार, विद्युतको विस्तार, कृषिलाई व्यावसायिक बनाउन विभिन्न पहल हुँदै आएका छन्। ओडालाई समृद्ध बनाउनका लागि जनताका आधारभूत आवश्यकतालाई मध्यनजर गर्दै अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर अगाडि बढिरहेको छ यो ओडा कार्यालय। यो ओडा कार्यालय जनसेवामा सधैँ तत्पर रहेको छ।
रौतामाई गाउँपालिका वडा नम्बर 2 भुट्टार भनेको एउटा केन्द्र रहेको, रौतामाई गाउँपालिका 8वटै वडाको चाहिँ केन्द्र भुट्टार रहेको हुनाले मूलत यहाँको चाहिँ वडाभन्दा पनि मुख्य गाउँपालिकालाई व्यवस्थित कसरी गर्ने भन्ने कुरासँग पहिलो कुरा त्यहाँ जोडिन्थ्यो। हामीले चुनावमा पनि यो रौतामाई गाउँपालिका केन्द्र भुट्टार हो, भुट्टारमा केन्द्र स्थापित गर्नुपर्छ र केन्द्र स्थापित भइसकेपछि मात्रै चाहिँ वडा स्थापित हुन सक्छ भन्ने तरिकाले गयौँ। र त्यो हिसाबमा पहिलो वर्ष त हामीले यही अहिले जहाँनिर चाहिँ हामीले वडा कार्यालय सञ्चालन गरिरहेका छौँ, अहिले यो 2 नम्बर वडामा यही वडा कार्यालयबाटै चाहिँ गाउँपालिका सञ्चालन पनि गरियो। त्यससँगै के पनि भयो भन्नुहुन्छ भनेदेखि र पहिलो वर्षलाई चाहिँ हामीले बाटो वर्षको रूपमा रौतामाई गाउँपालिकालाई बाटो वर्षको रूपमा लिएर पनि प्रत्येक वडासँग चाहिँ बाटोको कनेक्सन हुनुपर्छ, सबै वडाबाट चाहिँ रौतामाई गाउँपालिका केन्द्र आउनलाई चाहिँ बाटोको पहुँच हुनुपर्छ र त्यसमा चाहिँ सहज ढङ्गले सेवाग्राहीहरू गाउँपालिकासम्म आउनुपर्छ भनेर हामीले पहिलो वर्षलाई लियौँ। दोस्रो वर्षलाई चाहिँ हामीले 2 नम्बर र 7 नम्बर वडा बाहेक सबै वडाहरूलाई वडा कार्यालयहरू चाहिँ स्थापना गर्नुपर्छ भन्नेमा गयौँ। र तेस्रो वर्षमा गएर चाहिँ हामीले 8वटा वडामा चाहिँ विद्युतको पहुँच पुर्याउनुपर्छ र स्वास्थ्यमा पनि पहिले हाम्रो चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि 6वटा गाविस मिलेर 8वटा वडा बनेको छ। 6वटा गाविसमा 6वटा चाहिँ स्वास्थ्य चौकीहरू यथावत थिए र 2टा स्वास्थ्य चौकीहरू थप गरेर चाहिँ 8वटा वडामा चाहिँ हामीले चाहिँ स्वास्थ्य चौकी पनि स्थापना गरिसकेका छौँ। र त्यो सँगसँगै अहिले लगभग लगभग 8वटा वडामा चाहिँ विद्युतको पनि मेन मेन ठाउँहरूमा चाहिँ पुर्याइसकेको छ।
रौतामाई गाउँपालिका वडा नम्बर 3 ज्यादै सुन्दर र मनमोहक रहेको छ। यस ओडा मकै र केरा खेतीका लागि राम्रो सम्भावना बोकेको क्षेत्र पनि हो। यस्तै अन्य तरकारी तथा खाद्य बालीको प्रशस्त सम्भावना रहेको हुँदा व्यावसायिक खेतीलाई प्राथमिकतामा राख्दै विकास निर्माणका पूर्वाधारहरू शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात लगायतका सबै क्षेत्रको विकासमा केन्द्रित हुने लक्ष्य यस वडाको रहेको छ।
हामीले जुन बेला निर्वाचनको समयमा पनि प्रतिबद्धता जुन घोषणापत्र तयार गरेका थियौँ, यातायात, खानेपानी, शिक्षा, स्वास्थ्य, विद्युत, यो चारवटा कुराहरू थियो। ती चारैवटालाई टेकेर जाँदा सबै प्राप्त हुने काम हालको अवस्थामा भइरहेछ र पूर्ण रूपमा हुनलाई काम थालनी भइरहेका छन्। पूर्ण रूपमा हुनलाई अब आर्थिकै बढी आवश्यक पर्ने हुनाले जति लागि परे पनि सफल पूर्ण हुन सकेका छैनन्। र वडा कार्यालय लगायत दुई तीनवटा टोलमा गत वर्ष ठुलो योजना भनेर बत्ती बाल्ने काम एउटा गरियो।
रौतामाई गाउँपालिका वडा नम्बर 4 ले सडक निर्माणलाई मुख्य प्राथमिकता राखेर काम गरिरहेको छ। वडामा अवस्थित स्वास्थ्य संस्थाका लागि आवश्यक सहयोग गर्ने, विद्यालयहरूमा भौतिक पूर्वाधार निर्माणमा सहयोग गर्ने लगायतका विभिन्न क्षेत्रमा बजेट विनियोजन गरिरहेको छ। आगामी दिनमा वडाको चौतर्फी विकासका लागि जनताको राय, सल्लाह र गाउँपालिकाको निर्णय अनुसार विकास निर्माणका समस्त क्षेत्रलाई समेट्ने वडा कार्यालयको भनाइ छ।
हामी वडा कार्यालयमा अहिले बसिरहेका छौँ। यो वडा कार्यालयको चाहिँ बाटोहरू चाहिँ हाम्रो जोडिएका थिएन, अधुरो बाटो थिए। जुन अहिले सल्लेसम्म बाटो, सल्लेदेखि भदौरे भन्ने बस्तीसम्म सुरुवात बाटो भएको थियो भने सल्ले मात्रै बस हिउँदे समयमा आउँथ्यो, बर्खा सिजनमा आउन सक्दैन थियो। त्यो बाटोलाई निरन्तरता गरेर सुरुकै 74 वर्ष निर्वाचन पश्चात हामीले यही बाटोलाई प्राथमिकता गरेर जुन सल्ले भदौरे पोखरीसम्मको बाटो सडक सम्पन्न गरियो, जुन आज हाम्रो यहाँ बस दैनिक बस चाहिँ यातायात चाहिँ सञ्चालन भइरहन्छ। र सँगसँगै जोडिएका कुराहरू हाम्रो चाहिँ अब गाउँपालिका भुटारसम्म चाहिँ जाने बाटो रौबा धमिनीको बाटो सडक जोडिएको छ, त्यो पनि बस सञ्चालन हुन्छ। र यो सल्लेको मेन हाम्रो स्थानीय बजार यस वडाको सल्लेको बाटो हुँदै अहिले 5 नम्बर 3 नम्बरको चाहिँ रसुवा घाटसम्म चाहिँ जाने बाटो बनिएको छ। अरू बाँकी रहेको हाम्रो चाहिँ अब कृषि सडक बाटो भनेर जुन सुन्तला पकेट क्षेत्र छ निगाले बाटो, अनि यो भाते सल्ले मालबासेको सडक भयो। त्यसै गरी अब अरू सानो सानो अब बाटो सञ्चालन अहिले भइरहेछ चाहिँ पोखरीबाट खुर्सानी हुँदै र चाहिँ जरिथुम्काको बाटो, यो चाहिँ बस्ती स्तरको बाटोहरूलाई पनि अब यस वर्ष फेरि सम्पन्न गर्नको लागि एउटा खोर्सानीको बाटो चाहिँ अहिले चाहिँ धमाधम बाटो खनिँदैछ। र अर्को गोड्डाँडाको सडक, मानपुर चौतारा गोड्डाँडा सडक पनि अहिले यसबारे बस्ती पुग्ने चाहिँ हाम्रो लक्ष्य छ।
यस गाउँपालिकाको वडा नम्बर 5 मा रहेका हरियाली वनजङ्गल, खेतीयोग्य जमिन, सुन्दर फाँटहरू र मनमोहक डाँडाकाँडाले सबैको मनलाई लोभ्याउने गर्छ। गाउँपालिकाबाट प्राप्त बजेट शिक्षा, स्वास्थ्य, खानेपानी, सडक यातायात, सिँचाइ, तरकारी खेती, भौतिक संरचनाको निर्माण लगायतमा सदुपयोग गरिरहेको छ। सडक सञ्जाललाई प्राथमिकताका साथ समेटेको छ यस वडा कार्यालयले। अधुरा सडकहरूलाई पूर्णता दिँदै विकट बस्तीहरूसम्म बाटो पुर्याएको छ। यस्तै धार्मिक एवं पर्यटकीय क्षेत्रहरूको संरक्षण र सम्वर्धन गर्ने विभिन्न विकास निर्माणका कामहरू गरेको छ यस वडा कार्यालयले।
बाटोको सञ्जालहरू थिएन, जस्तोमा हामी अहिले आयौँ। यी बाटो यहाँ जोडिएको थिएन, वडा कार्यालय पनि जोडिएको थिएन। यी अहिले हामी रौतासम्मै हामी जोड्न सफल भएको छौँ र हामी रौतासम्मै पनि हामीले बस गुडाएर उद्घाटन गरिसकेको छौँ सडकको विषयमा। र दोस्रो कुरामा यहाँ बत्ती थिएन, बिजुली बत्ती थिएन। यी बिजुली बत्ती मेरो सबै वडाको वडाभरि बस्ती बस्ती अब पूर्ण रूपमा चाहिँ छैन होइन, तर हामीले काठे पोलमा कुनै पनि बस्तीहरूमा हामीले पुर्याएको छौँ, अहिलेसम्म पुर्याउन सफल भएको छौँ। त्यसमध्ये जहाँ बस्ती पातलो छ, जहाँ बिजुलीको पहुँचले नपुग्ने ठाउँ छ, त्यहाँ एउटा घर छ, त्यहाँ चाहिँ निकै खर्चको एमाउन्ट ठुलो आउने भएको कारणले गर्दाखेरि त्यहाँ हामी पुर्याउन नसक्ने अवस्था भएकोले हामीले त्यहाँ 35-40 घरलाई सोलरको व्यवस्था गरेको छु मैले यहाँबाट। र यी सबै ठाउँ नै उज्यालोमा बस्ने वातावरण मिलाएको छु अहिलेसम्म।
देश सङ्घीयतामा गइसकेपछि स्थानीय सरकार यो वडाले प्राप्त गरिसकेपछि यहाँ धेरै आमूल परिवर्तनहरू भएको, विकास निर्माणमा धेरै फड्को मारेको मैले अनुभव गरेका छु। यहाँका शिक्षा क्षेत्रमा, यहाँको स्वास्थ्य क्षेत्रमा र यहाँका बाटोघाटो र पूर्वाधारको विकासमा बिजुलीदेखि लिएर सबै पूर्वाधारको विकासहरूमा चाहिँ तीव्र विकास भएको मैले अनुभव गरेका छु।
यस गाउँपालिकाको वडा नम्बर 6 मा रौता पोखरी धार्मिक तथा पर्यटकीय स्थलको रूपमा सुपरिचित छ। यसै वडामा रहेको रौता पोखरीको नामबाट रौतामाई गाउँपालिकाको नाम समेत रहन गएको हो। यस वडामा रहेका धार्मिक एवं प्राकृतिक सम्पदाहरू मठ मन्दिर, विभिन्न पोखरीहरू, समथर फाँटहरू, हरिया वनजङ्गल र डाँडाकाँडाले पर्यटकहरूलाई आकर्षण गर्ने सम्भावना प्रबल रहेको छ। यस वडामा रहेको रौता पोखरी धार्मिक तथा पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण भएको हुँदा यो वडा कार्यालय यसको विकासका लागि गुरु योजनाका साथ अगाडि बढेको छ। वडालाई समृद्ध बनाउनका लागि जनताका आधारभूत आवश्यकतालाई मध्यनजर गर्दै आवधिक योजनाहरू बनाएर अगाडि बढिरहेको छ यस वडा कार्यालय।
अहिलेको आवश्यकता, जनताको आवश्यकताहरू चाहिँ अब बाटो, विद्युत भन्ने कुरा प्रमुख भएर हामीले त्यसमै नै अलि बढी फोकस गरेर गऱ्यौँ र बिचमा स्वास्थ्य शिक्षाहरूको लागि पनि केही पहल गऱ्यौँ। र अहिले सङ्ग्रहमा यो मेरो 5 वर्ष कार्यकाल सकिँदै गर्दा हाम्रो यो चाहिँ साबितको तिनवटा गाविसको वडाहरू टुक्रा टुक्रा जोडेर यो 6 नम्बर वडा बन्न पुगेकोमा धेरै चाहिँ के छन् भने हाम्रा अहिलेका जनताहरू पनि वल्लो टोल, वल्लो डाँडा, वल्लो पल्लो डाँडाको साह्रै जनताहरू चिनिसकेको पनि छैनन्। त्यो भएको कारणले अब भूगोल पनि विकट, त्यो भएको कारणले गर्दाखेरि हाम्रो यहाँ चाहिँ जम्मा 6वटा स्कुल थियो। एउटा चाहिँ हामीले यही पोहोरको सालदेखि चाहिँ हामीले नौकल मावि बनाउनलाई सुरु गरेका छौँ र शिक्षातिरकोमा। अब स्वास्थ्यहरूकोमा पनि यहाँ अब विकल्प केही थिएन। अब आधारभूत स्वास्थ्य यो केन्द्रहरू पनि यहाँ अहिले स्थापित भएका छन् र काम गर्ने शैलीमा अब हामीले प्रमुख त त्यही भनियो यो बाटोहरूलाई नै बढी फोकस दिएकोले अब जनताको जे माग छ त्यसलाई त्यसैको समाधान गरिदिनु पर्ने भएकोले गर्दाखेरि धेर बाटो विद्युतलाई र बाटो चाहिँ लगभग अब पालिकादेखि र यता केन्द्र उता सदरमुकाम र यताको मुर्कुचीको बजारी क्षेत्र पुग्ने ठाउँमा चाहिँ दुईतिरबाट त्यो बाटोहरूको चाहिँ ट्र्याक सबै खुलिसकेका छन्।
हरियाली उपत्यका जस्तै देखिने यस गाउँपालिकाको वडा नम्बर 7 हरियाली वनहरूको काखमा अवस्थित छ। यस वडा कार्यालयले गाउँपालिका तथा सङ्घीय र केन्द्र सरकारबाट प्राप्त बजेट सडक विस्तार एवं स्तरोन्नतिमा लगानी गरेको छ। यस वडा कार्यालयले शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, विद्युत, कृषिमा नगदे तथा खाद्य बाली, युवा स्वरोजगार, पर्यटकीय क्षेत्रहरूको संरक्षण प्रचार प्रसारमा अग्रसर रहेको छ। यस्तै सडक विस्तार र स्तरोन्नति, पैदल मार्ग निर्माण, खानेपानीका पुराना आयोजनाहरूको मर्मत सम्भार र मुहान संरक्षण गर्दै नयाँ आयोजनाका कार्यहरूलाई समेत विशेष प्राथमिकतामा राखेको छ।
हाम्रो रौतामाई गाउँपालिका वार्ड नम्बर 7 को आदि भूभाग सडक नपुगेको अवस्था थियो। हामी त्यो सडकलाई जननिर्वाचित भइसकेपछि हामी गाउँ बस्तीमा यो सडक पुर्याउँछौँ भनेर प्रतिबद्धता गरेका थियौँ। सो अनुसारको हामीले 5 वर्षमा सबै बस्तीमा 7 नम्बरको सबै बस्तीमा सडक पुर्याएका छौँ। र खानेपानीको हकमा सबै बस्ती टोलमा कुनै पनि बस्ती अछुतो छैन, सबै बस्तीमा खानेपानीको व्यवस्था छ। मुर्कुचीमा खानेपानी अलिकति अभाव रहेछ, अलिकति फोहोर पानी खानु परेको रहेछ। हामीले सफा पानी चाहियो भनेर चुनावको बेलामा उहाँहरूले माग गर्नुभएको थियो। म निर्वाचित भइसकेपछि प्रदेश माननीयसँग आग्रह गरेर करिब करिब 4 करोडको योजना यहाँ पारे 7 नम्बर वार्डमा पाइप विस्तार सबै बस्ती पुर्याइसकेको छ। अब यसपाला सबै बस्तीमा पानी पुग्नेछ। स्वास्थ्यको हकमा हाम्रो ऐलान जग्गामा जीर्ण अवस्थामा भवन थियो, त्यो भवनलाई विस्थापित गरेर हामीले 7 रोपनी जग्गा नम्बरी जग्गा किनेर सङ्घीय योजना मार्फत 2 तले भवन हामीले निर्माण गरेका छौँ। र बिजुलीको हकमा मुर्कुचीमा अँध्यारो थियो पहिला हामी निर्वाचित हुनुभन्दा अगाडि, र म निर्वाचित भइसकेपछि मैले कल्पना गरेको थिएँ यो 7 नम्बर वार्डको यो सहर भएकोले सबै बस्तीमा यो बजारलाई म उज्यालो पार्नेछ दिनरात भनेर मैले जुन कल्पना गरेको थियो त्यो अनुसारको सबै यो बजार सबै बत्ती सडक बत्ती पुगेछ।
चाहिँ अनलाइनबाट शिक्षा दिलाउनको लागि स्मार्ट बोर्डहरू चाहिँ वितरण गर्ने कामहरू, त्यस्तै गरेर अन्य अन्य प्रविधिका जस्तो टकिङ टिचरको कुराहरू भयो, यी कुराहरू चाहिँ रौतामाई गाउँपालिकाले हाम्रो विद्यालयलाई सहयोग गरिरहेको छ भने चाहिँ भौतिक संरचनातर्फ गत साल 2 वर्ष अगाडि हामीलाई चाहिँ एउटा 2 कोठे ब्लकको चाहिँ सहयोग प्राप्त भएको थियो।
यस गाउँपालिकाको वडा नम्बर 8 मा विभिन्न भौतिक पूर्वाधारका योजनाहरू निर्माण भएका छन्। यस वडा कार्यालयले गाउँपालिकाबाट प्राप्त बजेटबाट विद्युत लाइनको विस्तार, खानेपानीको मर्मत सम्भार लगायतका अन्य भौतिक पूर्वाधार निर्माणको काम गरिरहेको छ। सडक सञ्जाललाई प्राथमिकता दिनुका साथै विभिन्न योजना पनि सञ्चालन गरिरहेको छ।
हामीले निर्वाचित हुनभन्दा अगाडि निर्वाचनको सिलसिलामा जुन जनताप्रति गाउँ गाउँमा आफूले भनेको कुराहरू त 100% त सबै पुरा त गर्न सकिएको छैन हैन। तर पनि पहिलाको र अहिले हेरिकन जे होस् धेरै फरक विकासको कुरामा लगभग 75% चाहिँ बोलेको कुराहरू झन्डै झन्डै मेरो वडामा चाहिँ पुग्न लगभग खोज्दैछ भन्नु पऱ्यो। किन भनेदेखि अब पहिला हामीले एउटा चाहिँ सिटामल लिन पनि 3 घन्टाको बाटो धाएर चाहिँ मुर्कुची जानु पर्थ्यो कि त हामी भुटारै जानु पर्थ्यो। तर त्यो नभइकन त्यतिखेर हिँडेर जानु पर्थ्यो। अहिले चाहिँ अब पहिलो प्राथमिकता पनि मेरो चाहिँ के थियो भनेदेखि हामी जनताको माझमा जाँदा पनि दुईटालाई मैले प्राथमिकता दिएको, एउटा सडक अनि बत्ती। अब चाहिँ बाटो जे होस् अहिले मेन राम्रो बनाउन नसक्दा पनि कम्तीमा त्यतिखेर ट्र्याक्टर मात्रै हिँड्ने थियो, अहिले चाहिँ बससम्म हिँड्न सक्ने, टिफर हिँड्न सक्ने, 10 चक्के ट्रकसम्म हिँड्न सक्ने यो चाहिँ नि एरियामा चाहिँ यो आफ्नो एरियाभित्र वडाभित्र चाहिँ सम्पन्न भइसकेको छ।
स्थानीय जनताको आवश्यकता चाहना अनुसार विकासलाई गति दिनका लागि कटिबद्ध रहेको छ यस रौतामाई गाउँपालिका। समाजमा रहेका गरिब, दलित, पिछडिएका वर्ग, बालबालिका तथा महिलाहरूको क्षमता अभिवृद्धि गराई उनीहरूलाई समाजको मूलधारमा ल्याउन पनि गाउँपालिकाले विभिन्न आय आर्जनका कामहरू समेत सञ्चालनमा ल्याएको छ। यस गाउँपालिकामा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, विद्युत, कृषि, युवा स्वरोजगार तथा पर्यटकीय क्षेत्रहरूको संरक्षण, प्रचार प्रसार र प्रवर्धनका लागि विशेष गुरुयोजना बनाउँदै विभिन्न कार्यहरू गरेको छ।
सिपमूलक कार्यक्रमहरू, त्यस्तै गरेर महिलाहरूलाई सचेतना अभिवृद्धि गर्ने खालको कार्यक्रमहरू महिला विकास शाखाले मार्फत पनि गरेका छौँ र गाउँपालिकाको छुट्टै कार्यक्रमहरू पनि गरेका छौँ। अझ सुरु सुरुमा त हाम्रो महिला विकास शाखा यो प्रत्येक शाखाहरू नआइरहँदाखेरि गाउँपालिकाले जे जस्तो जानेको थियो होइन, त्यो खालको कार्यक्रमहरू गरिराखेको थियो। त्यस्तै गरेर समावेशी रकमहरू छुट्याएर त्यो समावेशी रकम मार्फत पनि समावेशी रकम हामीले एकमुष्ट यति समावेशी भनेर रकम छुट्याउँछौँ। त्यसको 6-7 वटा समिति छ। त्यो समितिमा चाहिँ बालबालिका, महिला, ज्येष्ठ नागरिक होइन, युवा सबै पर्छ। त्यो मध्येमा सबैभन्दा बढी प्रतिशतको हिसाबले हेर्ने भने हामीले छुट्याएको पैसाको पनि सबैभन्दा बढी प्रतिशत चाहिँ महिलाको क्षेत्रमा त्यो प्रतिशत छुट्याएको छौँ र त्यो पैसाले चाहिँ हामीले उहाँहरूलाई सिपमूलक तालिमहरू दिने कुराहरू भयो, सचेतीकरण कार्यक्रमहरू भयो र महिलाहरू मार्फत खोलिएका काम भइरहेका सहकारीहरू भयो होइन, त्यो सहकारीहरूलाई चाहिँ हामीले अनुदान दिने कुराहरू, पुँजीको हिसाबले थप पुँजी दिने कुराहरू, यस्ता कार्यक्रमहरू गरिरहेका छौँ।
चालु आर्थिक वर्षका लागि गाउँसभाले तय गरेको लक्ष्य हासिल गर्न सफल छ यो गाउँपालिका। यस गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्नका लागि विभिन्न अभियानहरू समेत सञ्चालन भइरहेका छन्। आगामी दिनहरूमा पनि स्थानीय स्तरमै गएर सार्वजनिक सुनवाई तथा छलफलका माध्यमबाट जनआवश्यक मुद्दाहरूलाई प्राथमिकता दिने गाउँपालिकाले जनाएको छ।
यसमा चाहिँ जनप्रतिनिधिज्यूहरूको साह्रै नै एक्टिभ रोल छ। कर्मचारीहरू त अब अहिले प्रशासनिक सुधार पछि त उहाँहरू त यसै पनि उहाँहरू एक्टिभ भइ नै हाल्नुहुन्छ। बिहान दिउँसो र राति पनि काम गर्नुहुन्छ क्या उहाँहरू। हजुरहरू अहिले बस्नुभयो भने यहाँ अहिले पनि वरिपरि हेर्नुहोस् न, आउटड्रेसमा आउने एकजना पनि कर्मचारी छैन। आम सेवाग्राही र पब्लिकलाई म के भन्न चाहन्छु भने रौतामाई गाउँपालिकामा अहिले जति राजस्व उठेछ ठ्याक्कै डबल त्रिबल राजस्व उठाउन सकिन्छ यदि इमान्दारितापूर्वक यहाँनिर ठेका खुलाउने हो भने।
पहिलो स्थानीय सरकार गठन भइसके पश्चात, अझ भनौँ सङ्घीयता कार्यान्वयन पश्चात जनप्रतिनिधिहरूको सक्रियताले रौतामाई गाउँपालिकाको मुहार फेरिएको छ। यस रौतामाई गाउँपालिकाका सबै वडा र टोल टोलमा सडकको पहुँच पनि पुगिसकेको छ। दिगो विकासका विभिन्न अभियानहरू सञ्चालन भइरहेका छन्। ती अभियानहरूले पूर्णता पाउँदा रौतामाई गाउँपालिका साँच्चै एउटा समृद्ध स्थानीय तहका रूपमा विकास हुनेमा कुनै दुई मत छैन।
हाम्रै किसिमको दावा के भने हामी सङ्क्रमणकालको जनप्रतिनिधि जहाँ हामीले जिरोबाट यति ल्याउनु भनेको लगभग हामीले जनतालाई सम्बोधन गर्न खोजेकै र भएकै होला भन्ने हामीले ठानेका छौँ। र अरू अधुरा कुराहरूलाई पनि हामीले गर्दै लाने। अब तपाईँको हाम्रो भूगोल तपाईँहरूले देख्नुभयो, बडा अप्ठ्यारो भूगोल छ, जहाँ कि सम्म भूगोलमा 700मा पाउने बलुवाहरू हामीले 7000 तिर्नुपर्छ। त्यही पनि तिरेर हामीले निर्माण कार्यको लागत बेसी लाग्ने, सारा कुरा लाग्ने हुँदा पनि हामीले गरिरहेका छौँ। र हामी अब अझै पनि विद्युतीकरण बिस्तारै गरेर लान खोजेका छौँ। र हामीले लगभग गाउँपालिकाको तर्फबाट नै 36,000 पाइपहरू 100, 150, 200 गरेर जनतालाई बाँडिसकेका छौँ। अरू मागहरू पनि आएको छ, उहाँहरूलाई अब हामी त्यो पनि खानेपानी चाहिँ गर्नुपर्छ भन्ने हामीले लागिरहेका छौँ।
उदयपुर जिल्लाको रौतामाई गाउँपालिका एक सुन्दर र प्राकृतिक सुन्दरताले भरिपूर्ण गाउँपालिका हो। विभिन्न चुनौतीहरूका बावजुद पनि नागरिकहरूमा पुर्याउनु पर्ने सेवा सहज रूपमा पुर्याउन र गुणात्मक विकास गर्दै अगाडि बढेको छ रौतामाई गाउँपालिका। आगामी दिनमा पनि नयाँ नयाँ आधुनिक विकास क्रमलाई जोड दिँदै समृद्धिको यात्रामा लम्किरहोस् उदयपुर जिल्लाको रौतामाई गाउँपालिका।
हाम्रो पनि शुभकामना।